नमस्कार सर, 8 लाखले जग्गा दिँदै हुनुहुन्छ नि, के हो यो कुरा?
नमस्कार हजुर। हो नि सर, यो सत्य कुरा हो सर।
सत्य कुरा हो? 8 लाखले एउटा टुकुरा
हजुर सत्य कुरा। हजुर 8 लाख ल्याए, 8 देखि 10 लाख ल्याउनु भयो भने एउटा टुक्रा पास गरेर दिन्छ, अरू चाहिँ हजुरले किस्तामा कमाउँदै किस्ता तिर्दै गर्दा मिल्छ सर।
कमाउँदै किस्ता तिर्दै। ल, एकदमै राम्रो जानकारी। अब यो कति जग्गामा प्लटिङ गर्दै हुनुहुन्छ?
हाम्रो यो 113 रोपनी चाहिँ हामीले गरि नै सकेका छौँ, अरू हाम्रो थप जग्गा हामीले थपिरहेका छौँ, अरू पनि काम भइरहेछ सर।
हजुर हजुर, लगभग 150 रोपनीसम्म पुग्छ।
पुग्छ सर एकदम।
अनि यहाँ कतिदेखि कतिसम्मका टुक्राहरू छ?
सर हामीले यो 3 आनादेखि त्योभन्दा माथि अब 3.5, 4, 5, 6, 8 तपाईँको 1 रोपनी लिन्छु भन्यो भने ठुलै तपाईँको लिन्छु हजुर, विशेष छुटको साथै हामी दिन सक्छौँ।
हजुर हजुर, त्योभन्दा माथि एक रोपनी लिनलाई त अझ विशेष छुट। हजुर हजुर, अनि यसमा सुविधाहरू के के हुन्छ?
अब सुविधा भन्दा चाहिँ हाम्रो तपाईँको मेन बाटो तपाईँको 20 फुटे छ, अरू शाखा बाटो हजुर 20 फुटे छ, अनि शाखा बाटोहरू 16 फुटे छन्।
20 फुटे। हजुर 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 हजुर,
तपाईँको सबै बाटो ढलान गरेर दिने हो। हजुर ढलान बाटो दिने हजुर, ढलको निकास हजुर, एउटा धारो, बत्तीको पोल हजुर सबै सुविधा भएको।
ढलानै बाटो, ढलको निकास, खानेपानीको एउटा घडेरी, एउटा धारो, बत्तीको पोल, सबै सुविधा। अनि यो बिपी हाइवे सँगै छ नि,
हजुर यो बिपी हाइवेमै सँगै जोडिएको भन्दा नि हुन्छ सर।
सँगै जोडिएको रुटको गाडी चल्ने हाइवे बाटो सँगै।
हजुर सर। हजुर हजुर सर।
अनि यो टुरिज्म एरिया होइन, यो ल्याएर पछि व्यवसाय गर्न पनि सकिने होइन।
हजुर सर।
टुरिज्म एरिया के के छ त्यो पनि खुलाइदिनुहोस् यहाँ।
यो टुरिज्म एरिया चाहिँ हाम्रो यहाँ होटेलै होटेल छ सर।
हजुर हजुर
यो चाहिँ तपाईँको नवबुद्ध यहाँबाट नजिकै पर्छ, अनि यहाँ हाम्रो 5 स्टार होटेल यो दुसित खाने होटेल पनि नजिकै पर्छ हाम्रो।
हजुर हजुर, यही नजिकै। हजुर,
हजुर नजिकै पर्छ। अनि यो फुलबाली रिसोर्टहरू, अरू अरू रिसोर्टहरू यहाँ वरिपरि नै छ सर। यहाँनिर यसको 5-7 मिनटमै सबै होटेलहरू रिसोर्टहरू मजाले पाउनुहुन्छ।
वरिपरि है, टक्क हाइटमा। हजुर हजुर,
वरिपरि बस्ती पनि छ सर, यहाँ हाइटमा छ।
यहाँनिर
हिमालको भ्यू बिहानदेखि बेलुकासम्म तपाईँले छर्लङ्ग देख्नुहुन्छ।
पुरै छर्लङ्ग पछाडि।
हजुर हेर्नुहोस्, हेर्न सक्नुहुन्छ अहिले नै सबै छ खुलेको, यी सबै देख्न सक्नुहुन्छ।
हजुर हो, हजुर हजुर हो,
सबै हाइटमा छ सर जग्गा। फेरि अर्को यसको विशेषता भने चाहिँ तपाईँको बाढीले लाने ऊ हुने त्यस्तो केही छैन, केही समस्या छैन, हाइटमा छ तपाईँको।
पहिरो जाने त्यस्तो छैन। यो बारीमा गरिएको प्लोटिङ।
हजुर सर। हजुर
अब यो त केही अलिकति धेरै जग्गा ल्याएर सानो सानो व्यवसाय रिसोर्टहरू चलाउँछु भन्दा पनि मिल्ने हो नि त,
एकदम एकदम बेस्ट ठाउँ हो सर यो।
त्यसलाई अझै प्राथमिकता मिलाएर दिनुहुन्छ।
हजुर एकदम मिलाएर अब धेरै त्यसमा लिनुहुन्छ भने त्यसलाई अझ मिलाएर दिन्छ सर।
अब यसको ठ्याक्कै लोकेसन खुलाइदिनुहोस् न सर।
लोकेसन ठ्याक्क नवबुद्ध नगरपालिका वडा नम्बर 1 मा पर्छ सर यो, ठ्याक्कै बिपी हाइवेको माथि।
हजुर हजुर,
अहिले चाहिँ यसलाई फुलबारी भन्छ सर, फुलबारी।
फुलबारी भन्छ यो जग्गा भएको ठाउँमा।
हजुर हजुर पातलेखेत फुलबारी भन्छ यसलाई चाहिँ
ल, धेरै राम्रो जानकारी राख्नुभयो होइन। ठ्याक्कै आनाको कसरी दिँदै हुनुहुन्छ त्यो पनि खुलाइदिनुहोस्।
सर। अहिले हामीले यो एकदम सस्तोमा राखेको छ। यो त तपाईँको बारीकैको मोलमा भने नि हुन्छ सर। यो तपाईँको आनाको जम्मा 6 लाख हो सर।
हजुर हजुर, जम्मा 6 लाखले दिँदै हुनुहुन्छ, त्यो पनि 8 देखि 10 लाख क्यास भयो भने एउटा टुक्रा पास गरेर दिनुहुन्छ, अरू किस्तामा।
हजुर सर। हजुर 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 6 लाख प्रति आनामा तपाईँको 8 देखि 10 लाख रुपियाँ अहिले ल्याउनु भयो भने तपाईँको नाममा एउटा घडेरी पास हुन्छ, अरू किस्ता कमाउँदै किस्ता तिर्दै सर।
हजुर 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 हजुर, ल एकदमै राम्रो सुविधा।
त्यस्तो सुविधा राखिदिएको छ हामीले।
अनि यहाँदेखि स्कुल, हस्पिटल, युनिभर्सिटी कति टाढा?
यहाँबाट तपाईँको सर अब स्कुल भन्नुहुन्छ भने यहाँबाट छर्लङ्ग देखेको छ, उता 12 क्लाससम्म पढ्ने स्कुल कलेज तिनीहरू छ।
हजुर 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 हजुर,
अब हनुमान मावि भनिन्छ त्यसलाई। अनि यो त्यहाँबाट यसको डिस्टेन्स भनेको 5-7 मिनटकै फरक छ जम्मा होइन।
ए हजुर, नजिकै।
अनि अब तपाईँको अलिकति उता काभ्रे भन्ज्याङ चोक छ, त्यहाँनिर हस्पिटलै छ तपाईँको, अनि त्यहीँ पुलिस चौकी छ।
हजुर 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 हजुर,
अब धुलखेल हस्पिटल ए रुटमा यहाँबाट 5-7 5देखि 10 मिनटभित्र तपाईँको धुलखेल हस्पिटलमा पुगिन्छ तपाईँको।
ए हजुर हजुर, काठमाडौँ युनिभर्सिटी पनि नजिकै।
यही बिपी हाइवेबाटै सब नजिकै छ सर यहाँनिर।
ल, यो जग्गा लिनेलाई पछि एकदमै फाइदा आउने।
हजुर एकदम यो त अब एकदम हाइटमा भएको रिसोर्टहरू होटलहरू अहिले तत्कालै घर बनाएर बस्ने ठाउँ छ। बिहानदेखि बेलुकासम्म घाम लाग्छ, हिमालको भ्यू बिहान उठ्ने बित्तिकै हेर्न पाइन्छ सर।
हजुर हजुर,
एकदम मनोरम छ यहाँ त, वरिपरि बस्ती छ।
ल राम्रो जानकारी राख्नुभयो। हजुर हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु है त।
हस् हस् धन्यवाद।